आजको सुनकोशी गाउँपालिका 6 नम्बर वडा सभा गठनको कार्यक्रमको निमित्त विशेष अतिथिको आसन ग्रहण गरेर बस्नुहुने जिल्ला सभा सिन्धुपाल्चोकको सदस्य आदरणीय पुष्प तामाङज्यू, लिसाङको पाखर गाउँपालिका लगायत सिन्धुपाल्चोकको विभिन्न गणबस्तीहरूमा, मंगोल बस्तीहरूमा मंगोल नेसनल अर्गनाइजेसनको तितो सत्यलाई आम जनतामाझ उजागर गर्नको निमित्त जिल्ला सभाको सक्रिय सदस्यको भूमिका निर्वाह गरेर आजको अतिथिको आसन ग्रहण गरेर बस्नुहुने आदरणीय उर्केन लामाज्यू, 6 नम्बर वडा सभाका अध्यक्ष ध्रुव तामाङज्यू लगायत यो सुनकोशी गाउँपालिका थुम्बाकरमा यति बेला हिजोको दिनमा मंगोल नेसनल अर्गनाइजेसनको कुराहरू कता कता सुने तापनि विस्तृत विवरण, विस्तृत तौर तरिकाबाट सुन्नको निमित्त तपाईँहरूले यो तितो सत्यलाई आम समुदायमा अझै थप सशक्त बनाउनको निमित्त यो आजको यो महत्त्वपूर्ण समय छुट्याएर यहाँसम्म उपस्थित हुनुहुने तपाईँ सम्पूर्ण मंगोल प्रेमी आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा विशेष गरी म आफ्नो व्यक्तिगत तर्फबाट र जिल्ला सभा सिन्धुपाल्चोकको तर्फबाट हार्दिक हार्दिक मङ्गलमय सेल्युट टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। समयको पाबन्दी छ। पूर्ववक्ता मित्रहरूले निकै गहकिला, निकै तार्किक भनाइहरू प्रस्तुत गरेर हामीमाझ गइसक्नु भएको छ। उहाँहरूको भनाइ सँगसँगै म थोरै समय यहाँहरूमाझ बस्ने अनुमति चाहन्छु। हामी सुनकोशी गाउँपालिका 6 नम्बर वडा सभामा पहिलोचोटि सुनकोशी गाउँपालिकालाई मङ्गोलमय बनाउनको निमित्त, खास गरी किल्ला त मङ्गोलकै किल्ला हो, 6 नम्बर वडालाई चाहिँ एउटा मङ्गोलको एउटा किल्ला सशक्त ढङ्गबाट बनाउनको निमित्त जुन पहिलो सुनकोशी गाउँपालिकाको एउटा पहिलो हामी प्रवेशद्वारमा हामी 6 नम्बर वडाबाट स्टार्ट गरिरहेको छौँ, सुरुवात गरिरहेको छ। यसको नेतृत्व सुनकोशी गाउँपालिका 6 नम्बर वडा सभामा चाहिँ जितलाल तामाङले नेतृत्व गर्नुहुनेछ। मलाई पूर्ण पूर्ण विश्वास छ। तपाईँहरूले पनि एउटा पहिलोचोटि सुन्दाखेरि नौलो, हिजो नसुनेको कुराहरू कता कता एक किसिमको कौतूहलता पैदा हुने खालको कुरा स्वाभाविक रूपमा हुन सकिन्छ, तितो हुन्छ। तपाईँहरूलाई कहीँ कतै जारो आएको छ भने अथवा तपाईँहरूले कतै टाउको दुखेको छ भने तपाईँहरूले औषधि जब औषधि खानुहुन्छ, त्यो औषधि खाँदाखेरि पक्कै पनि औषधि मिठो हुँदैन, गुलियो हुँदैन, तितो हुन्छ। मंगोल नेसनल अर्गनाइजेसनको यो दर्शन भनेको यो देशको 80% मूलवासी मङ्गोलहरूको साझा हक अधिकार सुनिश्चित गरेर आउने नवपुस्ताहरूको उज्जवल र सुनिश्चित भविष्य निर्माण गर्नको निमित्त आएको यो महा टेप्लेट हो। यही टेप्लेटले समग्र देशलाई एक किसिमको अहिले समग्र हाम्रो देशको एउटा इतिहासलाई, देशको हरेक एउटा परिपाटीहरू, हरेक सिद्धान्तहरू, हरेक विचारहरूले हामीले राम्रोसँग संश्लेषण विश्लेषण गऱ्यौँ भने देशमा निकै चुनौतीहरू, निकै षड्यन्त्रहरू, आर्थिक मन्दी उत्तिकै, देशमा भ्रष्टाचार उत्तिकै, देशमा एक किसिमको कुटतन्त्र फुटतन्त्र एकदमै चरम सीमामा नाघिरहेको छ। यसको बावजुद पनि मंगोल नेसनल अर्गनाइजेसनले खास गरी हिजो कङ्ग्रेस लामो समयसम्म कङ्ग्रेसले नेतृत्व गरेको देशमा, त्यसपछि 2046 सालपछिको नेकपा एमालेको जुन एउटा कम्युनिस्ट जनवादको जुन एउटा नारा लिएर नायकको परिवर्तनपछि 2052 साल फागुन 1 गतेदेखि सुरुवात भएको नेपालको 10 वर्ष जनयुद्ध र 19 दिने जनआन्दोलनबाट आम नेपाली जनताहरूले जुन खालको अपेक्षा गरिरहेको थियो, त्यो अपेक्षाबाट वितृष्ण नभएर खास गरी राजनीति भन्ने बित्तिकै हामीलाई उल्टी हुने खालको एउटा कन्डिसनमा कसले पुर्यायो त भन्दाखेरि यो देशको वर्तमान शासकहरूको जुन एउटा सिस्टमले, वर्तमान शासकहरूको जुन एउटा व्यवहारले हामीलाई यो स्थितिमा गाँजिएको छ, पुर्याएको छ। खास भन्नुपर्ने कुरा के हो त भन्दाखेरि पहिलो कुरा मंगोल नेसनल अर्गनाइजेसनमा यो सङ्गठनको विस्तृत जानकारी लिनुभन्दा अगाडि मंगोल भन्ने शब्द चाहिँ हामीले सबैले बुझ्नैपर्छ। जस्तै हामीले कतिपय साथीहरू सुरुवाती चरणमा जय मंगोल भन्दाखेरि कता कता हाँसो पनि लाग्ने, म आफूलाई पनि त्यस्तो लाग्थ्यो। योभन्दा अगाडि हाम्रो समुदायको साथीहरूलाई, हाम्रो समुदायको अग्रजहरूलाई मंगोल भन्नुपर्छ है बुबा भन्दाखेरि मङ्गो मात्रै भन्थ्यो कि पहिला। मंगोल भन्नुपर्छ है आमा भन्दाखेरि मिङलुङ मात्रै भन्थ्यो पहिला। ठिक, अब उहाँले बुझ्नै थियो उहाँको मानसिकतामा के छ त भन्दाखेरि राजनीतिक चेतनामा हामी अचेत भइसकेपछि हामीले के बोल्नुपर्छ, के सिकाएको छ, त्यो सिकाएको कुरा हामीले प्रस्टाउन अलिकति नसक्दो रहेछ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले मंगोल भनेको चाहिँ खास गरी के हो त भन्दाखेरि तपाईँहरूले बुझ्नै पर्ने कुरा मंगोल हो। मंगोल भनेको चाहिँ खास गरी के हो भने यहाँ एउटा यो खानेपानीको बोतल, यो चाहिँ मिनरल वाटर भनेर चाहिँ मिनरल वाटरको बोतल भनेर चाहिँ हामीले चिन्छौँ होइन। यो बोतल भनेको चाहिँ के त भन्दाखेरि हाम्रो समुदाय अहिले कहाँनिर झुकिरहेको छ, कहाँनिर झुकाइरहेको छ भन्दाखेरि हामी यो बोतलको विषयमा चाहिँ मजाले जुधिरहेको छ, कुटिरहेछ, फुटिरहेछ। यो बोतल नै एउटा महान हो भनेर चाहिँ हाम्रो समुदायको साथीहरूलाई चाहिँ यो देशको शासक वर्गहरूले चाहिँ हामीलाई एक किसिमको सिकारु गरिरहेको छ। अरूले सिकाउने त्यसकै सिकारु गरेर चाहिँ हामीले हाम्रो समुदायहरूलाई चाहिँ अस्तित्व भनेको के हो भन्ने सन्दर्भमा जाने भन्दा अगाडि पहिचान नै महान हो भन्ने विषयतिर चाहिँ हाम्रो समुदायहरूले एक किसिमको कहिले यता कहिले तामाङ समुदाय अगाडि बढ्नुपर्छ भनिदिने, कहिले शेर्पा समुदाय अगाडि बढ्नुपर्छ भनिदिने। मलाई त अझ यति हर्ष लागिरहेको छ, यति खुसी लागिरहेको छ। यहाँ चाहिँ तपाईँको जो क्षेत्रीय बाहुनहरूको जुन शासन व्यवस्थाले खास गरी यो देशको शासक वर्गहरूले जुन सूत्रको दर्जामा हामी सबैले दाजेकै हौँ, त्यसमध्ये पनि खास गरी नेपाली बिका भन्ने जुन एउटा मैले यहाँ सुन्नमा आएँ, यो सुन्दाखेरि चाहिँ मनभित्र कता कता एक किसिमको आफूले आफैलाई अझै पनि हामी चाहिँ अझै सूत्रको दर्जामा अझै पनि हामी यो देशमा चाहिँ एउटा जातीय व्यवस्था स्वीकारेर अझै पनि हामीले बिकै नै स्वीकारेर बस्यौँ भने, अझै हामी दलित नै स्वीकारेर बस्यौँ भने चाहिँ यो देशमा हाम्रो मुक्ति रहन्छ भन्ने खालको कुरा बुझेर जुन खालको तपाईँहरू जुरुक्क उडेर आउनुभयो, यो चाहिँ एउटा ठुलो एउटा लामो समयपछिको एउटा राजनीतिक क्रान्तिको जुन उथलपुथल नेपालको राजनीतिले चाहिँ हामीले एउटा उता जाँदाखेरि पनि ठोकिने, उता जाँदाखेरि पनि ठोकिने, सबैतिर ठोकिँदा ठोकिँदा एउटा अचेत भएको बेलामा होइन मंगोल नेसनल अर्गनाइजेसनले गर्न खोजेको चाहिँ के रहेछ भनेर बुझ्न आउनुभयो नि त तपाईँहरू। त्यो भएको हुनाले चाहिँ तपाईँहरूले यो बुझ्न आउनु चाहिँ सबैभन्दा उत्तम कुरा हो। अनि मैले विषय प्रसङ्ग कहाँनिर तपाईँहरूले जोड्न खोजिरहेको छु भने यो बोतलको विषयमा थियो क्या। अनि मैले खास गरी यो बोतल भनेको चाहिँ के त भन्दाखेरि यसको नाम हो। जस्तै आजको यो थुम्बागर वडा सभाको जुन संयोजक अध्यक्ष हुनुहुन्छ, वडा सभाको संयोजक जितलाल तामाङ। जितलाल तामाङ भनेको चाहिँ के त भन्दाखेरि जितलाल भनेको चाहिँ एक किसिमको जितलाल तामाङ भनेर चाहिँ थुम्बागरको फालानाको छोरा, फालानाको नाति अथवा फालानाको बुबा भनेर चाहिँ जितलाल तामाङलाई चिन्नुहुन्छ। जितलाल तामाङ भनेको चाहिँ खास गरी के त भन्दाखेरि तामाङ समुदायभित्रको एउटा जितलाल भन्ने मान्छे चाहिँ एमएनओ भित्र प्रवेश भयो है भन्ने खालको कुरा चाहिँ हो। तर जितलालको अस्तित्व चाहिँ कहाँनिर लुकिएको छ भन्दाखेरि जितलालको अस्तित्व भनेको चाहिँ यो मिनरल वाटरभित्र, यो बोतलभित्र रहेको पानी जस्तै हो। यो जितलालको अस्तित्व चाहिँ अहिलेसम्म देखा पर्न नसक्नुको मूलभूत कारण भनेको के त भन्दाखेरि यहाँ धेरै आक्रास, तपाईँहरू धेरै आक्रास विद्वान आदरणीय बुबाहरू हुनुहुन्छ। जितलाल तामाङलाई मैले हिजो यहाँ आउनुभन्दा अगाडि जितलाल तामाङज्यू, तपाईँ त उमेरको हिसाबमा करिब करिब 60 वर्षको नेटो कार्ड क्रस भएर चाहिँ 60-65 वर्षको जुन एउटा नेटोमा प्रवेश भइरहँदाखेरि तपाईँ मंगोल नेसनल अर्गनाइजेसनमा सामेल हुनुको कारण चाहिँ के हो एकचोटि बताइदिनुहोस् न भनेर मैले उहाँको मान चोरेको थिएँ एकचोटि। अनि यसो भन्दै गर्दाखेरि उहाँले त्यसको प्रत्युत्तरमा मलाई के उत्तर दिनुभयो भने, भाइ नेपालको राजनीतिको एउटा पृष्ठभूमिलाई मैले तपाईँलाई अलिकति प्रस्ताउने हो भने करिब करिब 31 वर्ष पूर्व भएर 32 वर्ष त मैले नेकपा एमालेमा जुन एउटा कार्यकर्ताको रूपमा अथवा यहाँको थुम्बागर वडामा चाहिँ एक किसिमको त्यो बेलाको एमालेमै बनाउने जुन एउटा जमर्कोमा जुटिरहे। मेरो करिब करिब 31 देखि 32 वर्ष नेकपा एमाले भन्ने पार्टीमा बित्यौँ। त्यो एमाले पार्टीभित्र रहँदाखेरि मैले यति धेरै म आफू तामाङ भएको हैसियतले मैले यति धेरै कुराहरू सहनु पर्यो, यति धेरै दुःखहरू खेपे, यति धेरै हाम्रो समुदायप्रति जुन राज्यको जुन एउटा शक्तिको दुरुपयोग गरेर हामीमाथि हेर्ने दृष्टिकोण अझै पनि हामीलाई मान्छेको दृष्टिकोणबाट हेर्दो रहेनछ। त्यसपछि म नेकपा माओवादीमा प्रवेश भएको थियो। करिब करिब 7.5 वर्ष चाहिँ म नेकपा माओवादीमा केन्द्रित रहेर हिजोको दिनमा इलाम जिल्लामा गएर चाहिँ कमरेड प्रचण्डसँग एकै ओछ्यानमा पनि सुतेको थियो। त्यसले पनि खास गरी हाम्रो मान्छेलाई एउटा झुक्क्याउनको निमित्त भएको रहेछ। अनि अहिले हालसालै चाहिँ म करिब करिब 7.5 वर्ष जति भयो, यो 7 वर्ष जतिको एउटा पिरियडमा चाहिँ म नेपाली कङ्ग्रेसमा थियो र त्यो नेपाली कङ्ग्रेसमा पनि एक किसिमको कता कता हामीले झुक्क्याउन आएको जस्तो, कता कता हामीले फसाउन आएको जस्तो एक किसिमको गुटबन्दी, एक किसिमको एउटा फुटतन्त्र, एक किसिमको हामीलाई एउटा झुक्क्याउने झुक्क्याउ तन्त्र मात्रै देख्यो। त्यो भएको हुनाले मंगोल नेसनल अर्गनाइजेसन भनेको चाहिँ यो देशको असली 80% मूलवासी मङ्गोलहरूको साझा घर रहेको हुनाले म मंगोल नेसनल अर्गनाइजेसनमा चाहिँ आबद्ध हुन चाहन्छु बाबु भनेर चाहिँ उहाँले आफ्नै छोरा सम्झेर मलाई हिजो बेलुका करिब करिब हामी कुराकानी भएको थियो यो सङ्गठनको एउटा भलाकुसारी गर्ने क्रममा। यो मैले किन कोट्याउन खोजेको छु भन्दाखेरि अघि भर्खरै कोही बहिनीहरू मोबाइलमा व्यस्त थिए, कोही आमाहरू काली खुसी गर्दै थियो, होइन यो कुरा के हो त, मंगोल नेसनल अर्गनाइजेसनको वास्तविक कुरा के हो त भन्दाखेरि मंगोल भनेको चाहिँ हाम्रो मेन अस्तित्व हो। हिजोको दिनमा हाम्रो मान्छेले कहाँनिर झुक्क्याएको छ भने करिब करिब 10 वर्ष जनयुद्ध र 19 दिने बृहत जनआन्दोलनबाट नेकपा माओवादीको सिन्धुपाल्चोक जिल्लाले एउटा पूर्ण रूपमा एउटा कमान्डिङ गरेर आउने अग्निप्रसाद सापकोटा भन्ने मान्छे त चिन्नुहुन्छ होला नि त तपाईँहरूले। अग्निप्रसाद सापकोटाले करिब करिब 10 वर्ष जनयुद्ध सम्पन्न भइसकेपछि नेकपा माओवादी शान्ति प्रक्रियामा गइसकेपछि तामाङहरू माओवादीमै हुनुपर्छ, तामाङहरू सबै माओवादी हुनुपर्छ, तपाईँहरूलाई तमसलिङ दिन्छु भनेर तपाईँको नुवाकोटको कागनीबाट तमसलिङको अध्यक्ष चाहिँ अग्निप्रसाद सापकोटा, अनि तामाङहरू चाहिँ त्यो यो चाहिँ एउटा अग्निप्रसाद सापकोटा भनौँ त्यो बिर्को चाहिँ, अनि तामाङहरूले चाहिँ एउटा बोतलभित्र हालेर त्यो बिर्को ओपन भयो भने, खोल्यो भने तामाङहरूले बोल्न पायो, होइन भने तामाङहरूले बोल्न नसक्ने एउटा कन्डिसनमा तामाङहरूलाई तमसलिङ दिन्छु, शेर्पाहरूलाई शेर्पा स्वायत्त दिन्छु, नेवारहरूलाई नेवार स्वायत्त दिन्छु, होइन राईहरूलाई राईकै स्वायत्त दिन्छु भन्ने हिसाबले करिब करिब अहिले हालको नेपालको संविधानमा 2072 साल असोज 3 गते जारी भएको नेपालको संविधानमा कैद गरेको 59वटा जुन एउटा जाति व्यवस्था छ, त्यो जाति व्यवस्थालाई चाहिँ करिब करिब त्यो चाहिँ मान्छे होइन, तिनीहरू पशु हो भनेर संविधानको धारा 84 को उपधारा 2 मा बकाइदा साथ 2072 साल असोज 3 गते जारी भएको नेपालको संविधानको धारा 84 को उपधारा 2 मा चाहिँ बकाइदा साथ नेपालको अहिले हालसालको संविधानले तोके बमोजिम 59वटा जाति भनेको त्यो मान्छे होइन, तिनीहरू पशु हो भनेर चाहिँ हामीले एउटा कानुनमै पशु भनेर एउटा पशुको दर्जामा एउटा दर्जित बनाएको छ। यसले हामीलाई के फरक पर्छ त, के असर पर्छ त भन्दाखेरि उनीहरूको हिसाबमा आदरणीय बुबाहरू त धेरै लामो समयदेखि हिजो पञ्चायत तन्त्र, हिजोको राणातन्त्रको कुराहरू सुनेर 104 वर्षको जुन एउटा कालो एउटा व्यवस्था, 104 वर्षको जुन एउटा राणातन्त्रको जुन एउटा व्यवस्थालाई सुन्यो भने हामीलाई अहिलेसम्म मान्छे हो कि पशु हो, त्यसले यति धेरै गुमराहमा राखेको थियो हाम्रो समुदाय। त्यहाँबाट करिब करिब 2007 सालमा जुन एउटा नेपाली कङ्ग्रेसको थ्रुबाट यो देश त्यो बेला 104 वर्षको राणा शासन फ्याँक्नको निमित्त यो देशको तामाङ, राई, लिम्बू, मगर, कोचे, मेचे, धुनर, सुनुवार, कामी, दमाई, सार्की, चामे, पौडे, गैने सबै चाहिँ जुरुमरेर राणातन्त्र फ्याँक्नको निमित्त नेपालमा त्यो बेला जागरुक भइसकेको थियो। जागरुक भइसकेपछि त्यसको फाइदा कसले लियो त भन्दाखेरि विक्रम सम्वत 2003 सालमा इन्डियाको कलकत्ताको श्याम बजारमा नेपाली कङ्ग्रेस भन्ने एउटा पार्टी गठन गरेर अहिले हालसालको जुन एउटा नाकचुच्चे साथीहरूले चाहिँ हाम्रो समुदायलाई झुक्क्याउनको निमित्त नेपाली कङ्ग्रेस गठन गरेर करिब करिब राणा भगवा अभियानमा हाम्रो समुदायलाई कैयौँ समुदायहरूले चाहिँ कसैको नाक छैन, कसैको घाँटी ठुङ्गिएको छ, कसैको आँखा छैन, कसै भर्खरै बिहे गरेको जुन एउटा चेलीहरू एउटा राणी भएको छ, एउटा विधवा भएको छ, टुरो बच्चाहरू टुरो टुरी बनाएको छ। त्यसको बावजुद 2007 सालमा जुन खालको नेपालमा जुन प्रजातन्त्र आयो, प्रजातन्त्र आइसके पश्चात खासमा के भयो त भन्दाखेरि प्रजातन्त्र भनेको चाहिँ राजतन्त्र भएको एउटा व्यवस्थामा प्रजातन्त्रमा चाहिँ एक किसिमको के हुन्थ्यो त भन्दाखेरि प्रजाहरूको कुरा चाहिँ अलिकति जनताहरूको कुरा चाहिँ सुन्नुपर्ने कन्डिसन थियो। तर प्रजा जनताहरूको कुरा त सुन्ने, तर तन्त्र चाहिँ एकतन्त्री हुकुमी शासन भएको हुनाले फेरि पनि त्यो प्रजातन्त्रले अलिअलि बोल्न त दियौँ, अलिअलि हाम्रो कुराहरू फस्टाउन त पायौँ, तर वास्तविक रूपमा सत्ताको चाख लिनको निमित्त, सत्ताको एउटा स्रोत लिनको निमित्त चाहिँ हामीले कताबी पाएनौँ। करिब करिब हामी 2007 सालको प्रजातन्त्रपछि करिब करिब 10 वर्ष चाहिँ हाम्रो पिरियड हाम्रो यो देशको तामाङ समुदाय, जुन एउटा मंगोल समुदायहरू चाहिँ नेवार राई लिम्बू मगर होइन, कोचे मेचु दुनर सुनोर जिरेल होइन, सुरेल, यो देशको राजवंशी सबै समुदायहरू चाहिँ एक किसिमको यो देशमा हाम्रो पनि अधिकार सुनिश्चित हुनुपर्छ, कानुन भनेको सबैको लागि बराबरी हुनुपर्छ भनेर बोल्दै गर्दाखेरि अब यिनीहरूले आफ्नो अधिकार खोज्न थाल्यो। अब यिनीहरूलाई फेरि पनि हामीले झुक्क्याएर चाहिँ व्यवस्थाले लादिएर कहिले पनि उठ्न नसक्ने बनाउनुपर्छ भनेर 2017 सालमा एउटा प्रजातन्त्रबाट पञ्चायत तन्त्र लागू गरिदियो। पञ्चायत तन्त्र भनेको चाहिँ के त भन्दाखेरि 104 वर्षको राणातन्त्र र 2017 सालमा लागू भएको जुन एउटा पञ्चायत तन्त्र चाहिँ एउटै थियो, नाम चाहिँ फरक, व्यवस्था चाहिँ एउटै हो। त्यो तन्त्रको एउटै मकसद के थियो त भन्दाखेरि यो देशको एउटा तामाङ समुदायहरू, यो देशको एउटा नेवार समुदायहरू, यो देशको एउटा जातीय व्यवस्थामा एउटा अछुत शूद्रका जुन एउटा दर्जामा कैद गरिराखेको यहाँको कामी, दमाई, सार्की, चामे, पोडे, गैनाहरू चाहिँ कुनै पनि हालतमा राजनीतिक रूपमा हामीले सचेत हुन दिनु हुँदैन, राजनीतिक रूपमा एउटा सक्षम व्यक्ति बन्न दिनु हुँदैन, पैसा कमाउन दिनु हुँदैन भन्ने हिसाबले हामीलाई त्यो बेलादेखि नै एउटा दमन शोषण गरेर जुन एउटा थिलथिलो एउटा अवस्था वातावरण एउटा सिर्जना गरिएको थियो, त्यो बेला युग पुरुष डाक्टर गोपाल गुरुङले पहिल्यैदेखि एउटा मूल्याङ्कन गरेर करिब करिब 2045 सालमा डाक्टर गोपाल गुरुङले खास गरी आधिकारिक रूपमा चाहिँ उहाँले सन् 1972 देखि नै वकालत गरेर यो देश नेपाल भनेको 20% आर्य क्षेत्रीय बाहुनको होइन, यो देश नेपाल भनेको 80% मूलवासी मंगोलको हो, उहाँहरूको अधिकारलाई हामीले हनन गर्नु हुँदैन भन्ने खालको कुरा त एकातिर हुनुपर्ने हो। तर के गरिदियो भन्दाखेरि पूर्ववक्ता मित्रहरूले भने जस्तै सन् 1495 यो देशमा भित्रिएका जुन खास आर्यका साथीहरूले जुन एउटा हामीले दिएको न्याय हिजोको दिनमा शरणार्थीको रूपमा आएको थियो, शरण माग्न आएको थियो, हामीलाई खाना दिनु लाउन दिनु भनेर एक किसिमको खाना के खाउँ के लाउँ भन्ने कन्डिसनमा आएको खास आर्यहरूले चाहिँ करिब करिब उहाँहरू आइसकेपछि सन् 1495 भित्रिसकेपछि करिब करिब 1559 विक्रम सम्वत 1616 भदौ 25 गतिको दिन गोर्खा लिक्लीकोटको भलेराजाको घाटी ठुङ्गाएदेखि करिब करिब अहिलेको यो कन्डिसनमा 465 वर्ष पुरो भएको छ। 464 वर्ष पुरो भएर 465 वर्षको एउटा वसन्तमा हामी चाहिँ कस्तो भएको छ त भने एउटा माउ बिनाको एउटा चिन्ह जस्तो बनाएको छ। यो व्यवस्थाको विरुद्धमा एउटा वैचारिक क्रान्तिको माध्यमबाट यो देश नेपाल भनेको एउटा सिधा बुद्ध जन्मेको देश हो। सिधा बुद्ध भनेको आफैमा भगवान कहिले पनि भन्नु हुँदैन थियो। हामीले यहाँ कयौँ साथीहरूलाई हामीले के कुरा प्रस्टाउनु पर्छ जस्तो लाग्छ भने पहिलो हाम्रो शीर्षकमै के छ, ब्यानरको शीर्षकमै 21औं शताब्दी अहिन्दू मूलवासी मंगोल मुक्तिको शताब्दी हो भनेर त्यो ब्यानरको माथिल्लो एउटा टाइटलमै राखिएको छ। यो 21औं शताब्दी हो, यो 16औं शताब्दी होइन, यो 14औं 15औं शताब्दी होइन। 21औं शताब्दी भनेको अहिन्दू मूलवासी मंगोल मुक्तिको शताब्दी भने चाहिँ अहिन्दूहरूको मुक्तिको समय चाहिँ यो 21औं शताब्दी हो। अहिन्दू भन्ने बित्तिकै को को पर्छ त भन्दाखेरि कोही क्रिस्चियनहरू छन्, कोही मुस्लिमहरू छन्, कोही जैन धर्म मान्नेहरू छन्, कोही अन्य प्राकृतिक धर्म मान्नेहरू छन्, कोही बुद्धिस्ट छन्, होइन? हिन्दू भनेको चाहिँ ठुलो रोग हो। त्यो हिन्दूको एउटा ठुलो एउटा महामारीको रोगबाट अहिन्दू भन्न सक्यो भने मात्रै यो देशको कायापलट हुन सक्छ, यो देशको व्यवस्थाले परिवर्तन गर्न सकिन्छ भनेर युग पुरुष डाक्टर गोपाल गुरुङले भद्रगोल जेलमा 1 जनवरी 1989 मंगोल नेसनल अर्गनाइजेसन नामक यो राजनीतिक दल खोलिसकेपछि उहाँले राजनीतिक एउटा एजेन्डा पनि बनाउनु भयो, लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीय सरकार। यो तिनवटा भनेको, यो तिनवटा राजनीतिक एजेन्डा भनेको कुनै पनि दलले लिएको होइन। यो 2045 सालमा डाक्टर गोपाल गुरुङले यो देशको 80% मूलवासी मंगोलहरूलाई कुनै पनि हालतमा जात जातिको आधारमा विभेद गर्न पाइँदैन, सबै मान्छेहरू जन्मिँदाखेरि एउटै प्रक्रियाबाट जन्मिन्छन्। जस्तै उदाहरणको निमित्त अहिले हाम्रो देश नेपालमा जातीय व्यवस्थाले केसम्म तुल्याएको छ, केसम्म बनाएको छ भन्दाखेरि एउटा सुनिता विका, मैले उदाहरणको निमित्त दिएँ, सुनिता विकाले एउटा आमा बन्नको निमित्त त्यो धरतीमा एउटा कुनै पनि शिशुको अथवा कुनै पनि बच्चालाई जन्माउनुभन्दा अगाडि एउटै प्रक्रियाबाट 280 दिन आमाको गर्भभित्र राखेर करिब करिब 280 दिनपछि यो धरतीमा उहाँले जन्माउने मान्छे जुन एउटा शिशु, उहाँले जन्माउने शिशु, उहाँले जन्माउने बच्चा भनेको मान्छे नै भएर जन्मिन्छ। फेरि एउटा उतापट्टि एउटा गुरुङको एउटा बहिनी गुरुङ सेनीले अथवा तामाङ सेनीले जुन एउटा बच्चा जन्माउँदाखेरि त्यही प्रक्रियाबाट त्यही मान्छे नै भएर जन्मिन्छ। तर यो देशको व्यवस्थाले फेरि अर्कोतिर फेरि हामी हेरौँ, एउटा बाहुनीले बच्चा जन्माउँदाखेरि फेरि त्यही बाहुनीले पनि त्यही प्रक्रियाबाट त्यही प्रोसेसबाट त्यही मान्छे जन्माउने हो। यो देशको व्यवस्थाले चाहिँ के बनाएको थियो भन्दाखेरि जातीय व्यवस्थामा हाम्रो समाजलाई धकेलेर एउटा तामाङनी अथवा एउटा गुरुङनी अथवा एउटा कामिनी अथवा एउटा धमैनीले पैदा गरेको बच्चा भनेको चाहिँ हिन्दूहरूको दस्तावेजमा, हिन्दूहरूको व्यवस्थामा, जाति व्यवस्थामा चाहिँ उनले पाएको बच्चा मान्छे होइन पशु हो। कुनै पनि हालतमा यिनीहरूले धन कमाउन दिनु हुँदैन, पैसा कमाउन दिनु हुँदैन, राजनीतिक रूपमा शिक्षित बन्न दिनु हुँदैन भन्ने दृष्टिले हामीलाई पहिलो कुरा शिक्षामा नै थिचेको थियो हिजोको दिनमा। त्यो भएको हुनाले अहिले हामीलाई झट्टा आउँदाखेरि मंगोल नेसनल अर्गनाइजेसनको विषयमा सुन्नुभन्दा अगाडि मंगोल मंगोल भन्दाखेरि कसैले मंगोलियन भनिदिने, कसैले राम्रोसँग मंगोल भन्न नसकेपछि त्यो मङ्गोलियनले चाहिँ फेरि मंगोल नेसनल अर्गनाइजेसन भनेको चाहिँ विदेशी शक्तिबाट चलायमान दल हो, मङ्गोलियाबाट चाहिँ मङ्गोलहरू नेपालमा आएको हो भन्ने खालको एउटा दिग्भ्रमित पर्ने एउटा षड्यन्त्रको एउटा तानाबानाहरू पनि बुन्ने गरेको छ। मंगोल नेसनल अर्गनाइजेसन हो, मंगोल भनेको चाहिँ हामी हो, तपाईँ हामी हो, सबै हो। यहाँ खास गरी अहिले भर्खरै नेपाली विका जो जति पनि छन् यो देशमा जुन एउटा सूत्रका दाँजोमा चाहिँ हाम्रो तामाङ समुदायहरूले थाहा छैन। सूत्र भनेको चाहिँ को हो त भन्दाखेरि सूत्र भनेको चाहिँ एउटा राक्षस हो, सूत्र भनेको राक्षस हो। अनि तपाईँहरूले आँखा सिम्म गरेर छातीमा हात राखेर भन्नुहोस्, सूत्र भने राक्षस हो भने को को चाहिँ राक्षस हो त भन्दाखेरि हामीले पहिलो कुरो बुझ्नुपर्छ। यहाँ आदरणीय बुबाहरू हुनुहुन्छ, पञ्चायत कालदेखिको एउटा राजनीतिमा टिकेर पञ्चायत कालदेखि एक किसिमको राजनीतिमा एउटा उथल पुथल गरेर चाहिँ हामीले नौ एउटा क्रान्तिहरू त निकै गर्नुभयो, सङ्घर्ष धेरै गर्नुभयो, कहिले कसलाई जिताउने कहिले कसलाई जिताउने। हिजो पटक पटक माओवादीबाट अग्निप्रसाद सापकोटाले जित्यो, अहिले हालसाल उहाँकै छोरा अथवा उहाँकै भतिजले जिताउनु भयो भन्दाखेरि हामी कहिलेसम्म चाहिँ हामी यो एउटा प्रवृत्तिबाट चाहिँ अरूलाई मात्रै एउटा मालिक बनाउने, हामी चाहिँ जहिले पनि दासको रूपमा स्थापित भएर बस्ने भन्दाखेरि जबसम्म हामी राजनीतिक रूपमा सचेत हुन सक्दैनौँ, जबसम्म हामीले आफ्नो मूल गएर चिन्दैनौँ, तबसम्म यो प्रक्रियाबाट हामी एक नासले हामी त्यही स्थानमा गाजिन पुग्छ। त्यो भएको हुनाले मंगोल भनेको हाम्रो अस्तित्व हो, मंगोल भनेको चाहिँ हाम्रो मेन अस्तित्व हो। अस्तित्व भनेको चाहिँ खास गरी के त भन्दाखेरि धेरै कुराहरू गर्नुभयो यहाँ पूर्ववक्ता साथीहरूले। मंगोल भनेको हाम्रो नस्ल हो, इङ्ग्लिसमा चाहिँ रेस भनिन्छ, इङ्ग्लिसमा चाहिँ खास गरी रेस भनिन्छ। संसारको विश्वविद्यालयमा के पढाइ हुन्छ भने three human race in the world भनेर चाहिँ एक किसिमको टाइटल नै बनाएर चाहिँ संसारको विश्वविद्यालयमा पढाइ हुन्छ। तर हाम्रो देशको शिक्षाको विडम्बना चाहिँ के छ भने उनीहरूको पढाइ हुन्छ, माछा कति प्रकारको हुन्छ भनेर पढाइ हुन्छ, तर मान्छेको विषयमा पढाइ हुँदैन। किन भन्दाखेरि मान्छेको विषयमा पढाइ भयो भने यहाँका तामाङहरू, यहाँका विकाहरू, यहाँका नेपालीहरू अथवा यहाँको चाहिँ तपाईँको राई लिम्बूहरू चाहिँ राजनीतिक रूपमा सचेत भयो भने हाम्रो सदा सदाको निमित्त हाम्रो शासन सत्ता, हाम्रो अधिकार खोजेर सत्ताको दावेदार, सत्ताको हाबीवाला उनीहरू हुन्छ भन्ने हेतुले हामीले सदैव एक किसिमको गट्टी बनाएको छ। त्यो भएको हुनाले चाहिँ हामीले यो कुराहरू चाहिँ बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। हुन त तपाईँहरूले धेरैले कुरा बुझिसक्नु भएको छ। मानवीय अस्तित्व, मान्छेहरूको अस्तित्व भनेको तिनवटा छ। अघि नै पूर्ववक्ता साथीहरूले भन्नुभयो, एउटा मंगोल, एउटा आर्य, एउटा निग्रो। स्पष्ट रूपमा भनिसकेको छ। 1 करोड 40 लाख वर्ष पहिला अफ्रिकाको इथोपिया भन्ने ठाउँमा उत्पत्ति हुने कालो हप्सीहरूको उत्पत्ति, त्यसपछि 80 देखि 90 लाखको वर्षहारीमा क्यास्पियन सी र ब्ल्याक सीको बिचमा रहेको कक्सेस पार्टमा, त्यो कक्सेस पार्ट चाहिँ अहिले रसिया भन्ने ठाउँमा पर्छ, जो नाकचुच्चे बाहुनहरूको पुर्खौली जन्म थालो, त्यो ठाउँमा उत्पत्ति भएको खास आर्यका साथीहरू। अनि 1 करोड 10 लाख वर्ष अगाडि नेपालको र भारत, नेपाल, छिमेकी मुलुक चाइनाको जुन सिभिलिङ माउन्टेनको आसपास पैदा गरेको जुन जन्म भएको एउटा मङ्गोलहरूको उत्पत्तिलाई चाहिँ एउटा विश्वविज्ञानले चाहिँ पहिला जापाटाइज, सेमेटिक, हेमेटिक भनिन्थ्यो। यो वैज्ञानिकहरू उत्पन्न हुनुभन्दा अगाडि त्यो वैज्ञानिकहरू उत्पन्न भइसकेपछि चाहिँ त्यो जापाटाइज, सेमेटिक, हेमेटिक भित्र चाहिँ हामी कुन कहाँनिर पर्छौँ त भन्दाखेरि हामी चाहिँ सेमेटिक भित्र पर्छौँ। हामी चाहिँ सेमेटिक भित्र पर्छौँ, हामी चाहिँ मङ्गोल हो। अनि यहाँ कतिपय कलेज लेभलका साथीहरू होला, कतिपय भर्खर अध्ययन गर्दै भाइ बहिनीहरू होला, कतिपय धेरै पढेर मै हो यो ठाउँको एउटा विद्वान बनेर बस्ने साथीहरू होला। विद्वान बन्नुपर्छ, तर पढन्ते मूर्ख र पढन्ते विद्वान चाहिँ पढन्ते मूर्ख पढन्ते विद्वान भएर चाहिँ हामीले एउटा पढन्ते विद्वान भइसकेपछि पढन्ते मूर्ख काम र पढन्ते बेस्या काम चाहिँ गर्नु भएन। यो चाहिँ हामीले बुझ्नुपर्छ। कति पढ्यौ तपाईँले भन्दाखेरि धेरै त पढेको छैन, मैले एमएड मात्रै गरेको छु भन्छ। तपाईँले कति पढ्यौ भन्दाखेरि कहाँ पढ्नु, भर्खर 11 पढ्दै थियो, मैले 12मा इक्जाम दिँदै छोड्यो। किन? पैसा भएन, खर्च भएन भन्ने छ। 11 पढ्ने, 12 पढ्ने, 13 पढ्ने, 14 पढ्ने त्यो कम शिक्षा हो। 11, 12, 13, 14, 15, 16, 17 पढ्नु भनेको त्यो कम शिक्षा होइन। केपी शर्मा ओलीको पढाइको कुरा गर्ने हो भने कक्षा 8 पढ्ने, त्यो पनि आज के थाहा इन्डियाबाट डुप्लिकेट सर्टिफिकेट पनि लिएर आउन सकिन्छ। त्यस्तोहरूले चलाएको देशमा कहिले पनि डेभलप हुन सकिँदैन। त्यो भएको हुनाले हामीले कुनै पनि व्यक्तिलाई आरोप प्रत्यारोप लगाउन खोजेको होइन। देशको आर्थिक मन्दीको एउटा क्यालकुलेसन गर्नुहोस् त। यहाँ आमाले एउटा बच्चा समाएर बस्नु भएको छ, हामी सबैको बालबच्चाहरू छन्। त्यो प्रत्येक बालबच्चाहरू मात्रै नभइकन अहिले हालसाल एउटा कुनै पनि दिदीबहिनीहरूको गर्भभित्र रहेको सानो एउटा नाबालक शिशुलाई पनि करिब करिब 80 देखि 81 हजारको ऋणको भारी बोकेर यो धरतीमा एक किसिमको यो देशको तामाङको छोरा अथवा यो देशको शेर्पा कामी दमाई सर्की चामे पोटे गैनेको रूपमा चाहिँ हामी जन्मिनु परिरहेको छ। अनि भन्नुहुन्छ भोलि चुनावको दिनमा आउँछ, कङ्ग्रेसले भन्नुहुन्छ यो थुम्बागढलाई यति विकास गरिदिन्छु, हिजोको दिनमा कहिले पनि कसैले पनि गर्न नसक्ने विकास गरिदिन्छु भन्नुहुन्छ। विकासको कुरा होइन, यहाँ त संविधानमै बगायता साथ थुम्बागढको तामाङ जाति, थुम्बागढको जति पनि एउटा मङ्गोल समुदायभित्रको मान्छे छ, यिनीहरू सबै मान्छे होइन भनेर संविधानमै बगायता साथ उसले पशु लेख्यो भने उसले के विकास निर्माण गर्न सकेन? विकास निर्माण गरेर दिन्छ? उमेरको हिसाबमा तपाईँहरू 60-70 वर्ष रनिङ गर्दै गर्दै बुबाहरू मैले निकै देखिरहेको छु। भर्खरको एउटा चञ्चली स्वभावको बहिनीहरू पनि देखिरहेको छु। वास्तवमा यो धरतीमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि हरेक मान्छे जन्मिन्छन् मर्छन्, त्यो एउटा प्राकृतिक कुरा हो। तर मर्ने र जन्मिने त एउटा प्राकृतिक कुरा भयो। जन्मिसकेपछि मान्छेको रूपमा, मान्छेको एउटा अधिकारको रूपमा बाँच्न पाउँछ या पाउँदैन भन्ने कुरो चाहिँ शासन सत्ताको कुरामा जोडिन जान्छ, राजनीतिक एउटा फिलोसोफीमा जोड्न जान्छ। त्यो भएको हुनाले राजनीति भनेको धेरै ठुलो कुरा हो। राजनीति भनेको कस्तो, हाम्रो समुदाय अहिले +2 क्लियर गरेका, एमएड बीएड गरेका प्रत्येक युवा साथीहरू विदेशको गल्ली गल्लीमा साबिल बोक्न किन पठाएको छ भन्दाखेरि त्यो एमएड गरेका फिलोसोफर साथीहरू पनि तपाईँहरूलाई अनौठो लाग्ला, धेरै एमएड गरिसकेका फिलोसोफरहरूले गद्दारी पनि त्यतिकै गरेका छन् पैसा नभएको हुनाले। तपाईँहरूले डाक्टर हार्क गुरुङको कुरो सुन्नु भएको छ? डाक्टर हार्क गुरुङ भनेको 2046 सालदेखि नै डाक्टर भइसकेको मान्छे, हाम्रै मङ्गोल समुदायको। लास्टमा उहाँले के गर्यो त भन्दाखेरि 17-18 करोडमा म आफू पनि पशु बन्छु, म मान्छे होइन, म आफू पनि पशु स्वीकार्छु, हाम्रो समुदाय सबैले पशु बनाउँछु भनेर हिजो जनजाति स्वीकार्न लगाएन। कुराहरू धेरै आयो, तपाईँहरूले राम्ररी सुन्नुभयो भएन त्यो आफ्नो ठाउँमा छ। जनजाति भन्ने कुरा हामीलाई यो देशको व्यवस्थाले हामीलाई चिहान बनाएको हो। कुनै पनि हालतमा तपाईँहरूले दलित पनि भन्नु भएन, तपाईँहरूले दलित पनि भन्नु भएन। तपाईँहरूले अबको दिनदेखि हामीले मङ्गोल भन्नु पर्यो। मङ्गोल भनेको तपाईँहरूको अस्तित्व हो। त्यो मङ्गोल भन्न सकेनौँ भने के भन्छ त भन्दाखेरि यो देशको क्षेत्री बाहुनहरूको जातीय व्यवस्थामा ढल्काएर तपाईँ हामीलाई जहिले पनि हामीले एउटा पशुको दर्जामा हेर्ने हो, जुन एउटा मापदण्ड बनाउनुहुन्छ उहाँहरूले। त्यो भएको हुनाले चाहिँ तपाईँहरूले जहिले पनि मङ्गोल, हाम्रो नस्ल मङ्गोल हो, मेरो अस्तित्व मङ्गोल हो भन्न सकेको खण्डमा मात्रै तपाईँ यो देशको एउटा नागरिक, ओरिजिनल नागरिक भन्न सक्छौँ। त्यो भएको हुनाले आफ्नो अस्तित्वलाई पक्कै पनि तपाईँहरूले चिन्नुहुनेछ, मनन गर्नुहुनेछ भन्ने कुरामा म पूर्ण विश्वस्त छु।
हुन त विभिन्न पार्टी पङ्क्तिमा कोही काङ्ग्रेस पार्टीमा, कोही एमाले पार्टीमा, कोही माओवादी, अझ हुँदै नभएको कङ्ग्रेस एमाले माओवादीबाट यो देशको दिगो सम्भव, यो देशको दिगो विकास, आर्थिक समृद्धि हुन सकेन, देशमा रोजगार कसैले पनि दिन सकेन, यो देशलाई आर्थिक रूपमा, भौतिक रूपमा यो देशलाई एउटा एसियाको एउटा टप देशको रूपमा चाहिँ हामी बनाउँछौँ भनेर हाम्रो मान्छेहरूले यतिखेर झुक्क्याउने एक किसिमको दल आएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको रूपमा रवि लामिछाने, जसको राम्रोसँग नेपालको इतिहासमा राम्रोसँग हेऱ्यो भने नेपालको नागरिकताबाट म नेपालको नागरिकतै होइन, म विदेशीको नागरिकता हो भनेर उसले अमेरिकाको नागरिकता लिइसक्यो मान्छे हो। भनिसकेपछि अहिले अझै पनि हामीले झुक्क्याउन खोजिरहेको छ। त्यो झुक्क्याउने परिपाटीबाट हामी अझै पनि हामीले बेलैमा सचेत भएनौँ भने तपाईँ र मैले, तपाईँ हामीले जुन खालको दुःख, जुन खालको वेदना खेप्यौँ, त्यो वेदना खेपै खेप्यो, अब आउने पुस्ताहरूले, यी यस्ता नालाबालाहरूले आउने हाम्रो भावी पुस्ताहरूले ठुलो एउटा चुनौतीहरू खेप्नुपर्नेछ। यसको पछाडि एउटा ऐतिहासिक एउटा ब्याकग्राउन्ड छ। इतिहासको एउटा कालखण्डलाई हामीले अलिकति पछाडि हामीले आदिवासी जनजाति स्वीकार्यौँ भने अथवा हामीले आदिवासी जनजाति हामी नै हो भन्यौँ भने भोलिको दिनमा के हुन्छ भन्ने विषयमा म तपाईँहरूलाई थोरै जानकारी दिन चाहन्छु। सन् 1939देखि 1944मा करिब करिब 5 वर्ष समय लगाएर जर्मनको तानाशाही हिटलरले त्यहाँ चाहिँ जनजाति स्वीकारेका यहुदीहरूलाई दिनको 3500 को दरमा 60 लाख यहुदी, 60 लाख जनजातिहरूलाई ग्यास चेम्बरमा जलाएर मराउँदाखेरि त्यो बेलाको एकजना बोल्न सक्ने अगुवाई मान्छे को थियो त भन्दाखेरि विज्ञानको पिता अल्बर्ट आइन्स्टाइन भन्ने मान्छे थियो। विज्ञानको पिता अल्बर्ट आइन्स्टाइन भन्ने मान्छे यति धनट्टी थियो, यति दिमागको रूपमा, यसको बौद्धिक क्षमताको रूपमा हेऱ्यौ भने त उहाँ त एउटा भगवानै हुनुहुन्छ। हामीले समग्रमा अलिकति मूल्याङ्कन गरेर भन्ने हो भने, भावनात्मक रूपमा हामीले उहाँलाई राम्रोसँग मूल्याङ्कन गर्यौँ भने संसारमा चाहिँ एक किसिमको विज्ञानको पिता भनेर कसलाई चिनिन्छ भनेर विद्यार्थी भाइ बहिनीहरू अथवा +2 पढेका कैयौँ साथीहरूलाई चाहिँ तपाईँहरूले सोध्नुहुन्छ, तपाईँहरूको बालबच्चाहरू, तपाईँको नातिपनातीहरू हुनुहुन्छ, विज्ञानको पिता भनेको को हो, विज्ञानको पिताको नाम के हो भनेर तपाईँहरूले क्वेसन गर्यो भने जान्नेले त भन्ला, नजान्नेले त तपाईँहरूले भन्नु पर्यो विज्ञानको पिता अल्बर्ट आइन्स्टाइन भनेको को हो भनेर हामीले भन्यौँ भने त्यसको इतिहास पढाइ हुँदैन। किन त भन्दाखेरि त्यसको विज्ञानको पिता अल्बर्ट आइन्स्टाइनको विषयमा पनि एउटा ठुलो रहस्य, ठुलो एउटा कालो इतिहास लुकेको थियो। जुन सन् जो यो डाक्टर गोपाल गुरुङको दर्शन उहाँले जन्माउनुभन्दा अगाडि विज्ञानको पिता अल्बर्ट आइन्स्टाइनले जुन 1939देखि 1944सम्म 5 वर्षको जुन एउटा कालखण्डमा जुन एउटा जर्मनमा एउटा तानाशाही हिटलरको जुन व्यवस्था चलिरहेको थियो, त्यो चलिरहँदाखेरि त्यो बेला 60 लाख मान्छेले ज्यानको बाजी लगाएर चाहिँ एउटा ग्यास चेम्बरमा जल्दै मराउँदै गर्दाखेरि विज्ञानको पिता अल्बर्ट आइन्स्टाइनले के भन्नुहुन्थ्यो भने हामीलाई न्याय दिनुहोस्, हामीले केही बिगारेको छैन भनेर अन्तर्राष्ट्रिय अदालतमा गएर चाहिँ न्याय माग्नु भएको थियो। अनि तपाईँहरू भन्नुहुन्छ, मैले अलिकति तपाईँहरूलाई अलिकति गाली जस्तो अथवा अलिकति तपाईँहरूलाई कडा स्वभावले किन भनेको त भन्दाखेरि हामी पटक पटक झुकिएको छ, पटक पटक हामी अरूको शोषण, अरूको दमन, अरूको थिचाइमिचाइमा हामी हिजो पनि पिल्सिएको थियो, अझ पनि पिल्सिएको पिल्सिएको छ। त्यो अरूको शोषण दमन पिल्सिँदाखेरि दमन गर्नेले गर्यौँ, शोषण गर्नेले गर्यौँ, तर त्यो दमन र शोषण गर्न सक्नेले त गर्यो त, प्रतिकार त गर्न सक्नु पर्यो नि त मान्छे भइसकेपछि। त्यो भएको हुनाले हामीले भोलिको दिनमा तपाईँ पनि बित्नुहुन्छ, म पनि बित्छु, अनि भोलिको न्यु पुस्ता भने यस्तै बच्चाहरू हो। अनि यो देशमा अहिलेको जस्तो परिपाटी, अहिले कङ्ग्रेस एमाले माओवादीको जस्तै परिपाटी आयो भने नमस्कार भन्न आउँछ, हिजो साइनो लगाउन नसक्ने मान्छेले ओ आसाङ नमस्कार भन्न आउँछ, अनि कहिले पनि आसाङ भन्न नआउने बाहुनको छोराले आसाङ भन्न आउँदाखेरि मेरो भन्छ त यो पो रहेछ भनेर मक्का परेर कहिले कङ्ग्रेसको नाममा, कहिले एमालेको नाममा, कहिले माओवादीको नाममा, कहिले अझ हुँदै नभएको घन्टीको नाममा भोट दियो भने यो देशमा तपाईँको विकास हुन्छ, हाम्रो अधिकार हुन्छ भन्ने खालको कुरा तपाईँहरूले सोच्नु भएको छ छैन भने त्यो कुरा बलुवामा पानी हाले सरह हुनेछ।
यो लेखेर राख्दा हुन्छ। यस्तो प्रक्रिया त करिब करिब 464 वर्ष पुरो भएर 465 वर्षमा प्रवेश भइसकेको छ। त्यो भएको हुनाले अहिलेसम्म त्यसको बावजुद हामीले के भएको छ त भन्दाखेरि हामी त्यो खालको एउटा व्यवस्था परिवर्तन गर्नको लागि हामी सदियौँदेखि एक किसिमको बाहुनवादको एउटा व्यवस्थाले लादिरहेको एउटा जुन एउटा कन्सेप्टबाट माथि उठेर चाहिँ हाम्रो मंगोल हक अधिकार, लोक समुदायको हक अधिकार सुनिश्चित गर्नको लागि चाहिँ हामी सदा सदाको लागि चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको मा तत्पर तन मन धनले लागेर भोलिको दिनमा थुम्बागर गाउँपालिकामा तपाईँहरू मंगोल नेसनल अर्गनाइजेसनमा चुनाव चिन्ह कुखुराको भाले लिएर उम्मेदवारी बन्ने चेष्टा गर्नुपर्ने हुन्छ। लोकतान्त्रिक प्रक्रियामा हामी बाटो दुईटा हुन्छ। राजनीतिक शासन सत्तामा जाने हो भने, संसद भवनको रोस्लिममा जाने हो भने बाटो दुईटा हुन्छ। एउटा बुलेटको बाटो हुन्छ, गोली तेर्साएर बन्दुक तेर्साएर अरूको हत्या गरेर, अरू भने बेलेटको व्यापार भनेको चाहिँ लोकतान्त्रिक विधिबाट आम जनताहरूलाई हाम्रो घर कुनै पनि नेपाली कङ्ग्रेस, रुख चिन्ह भएको नेपाली कङ्ग्रेस अनि सूर्य एमाले हसिया जुन चुनाव चिन्ह नामक नेकपा माओवादी, अहिले चुनाव चिन्ह घन्टी राष्ट्रिय स्वतन्त्र पार्टी, त्यो होइन रहेछ। यो देशको हाम्रो 80% मूलवासीहरूको हक अधिकार सुनिश्चित गर्ने र संविधानमा कुण्ठित गरेर हामीले एउटा जुन एउटा अनार्यको रूपमा एउटा सूत्रको रूपमा दाँचेको छ, त्यो सूत्रत्वबाट एउटा पशुत्वबाट चाहिँ हामीलाई साँच्चै एउटा असली मानवता मंगोल नेसनल अर्गनाइजेसनले उठान गर्दै आएको लोकतान्त्रिक प्रक्रिया अनुसार मूलवासी मंगोल भनेर एउटा कानुनी रूपमा आफ्नो अस्तित्व कैद गर्न सक्न लायक चुनाव चिन्ह कुखुराको भालेमा भोट ठोक्नुभन्दा अर्को कुनै विकल्प छैन। हेर्नुहोस्, त्यो भएको हुनाले तपाईँहरूलाई म एउटा विनम्र अनुरोध के गर्न चाहन्छु भने अहिले जितलाल तामाङको नेतृत्वमा तपाईँहरू 15-16 जना जुन एउटा थुम्बागर गाउँपालिकालाई, यो वडालाई मात्रै होइन, थुम्बागर गाउँपालिका लगायत हिजोको साबिकको सबै वडा लगायत सुनकोशी गाउँपालिका पुरैलाई एउटा मङ्गोलको किल्ला बनाउनको निमित्त चाहिँ एक किसिमको एउटा पहिलो एउटा झिल्का आएको हो। यो पहिलो झिल्का हो। यो भिरमा ढडेलो लगाउँदाखेरि हामीले एक ठाउँमा ढडेलो लगायो भने त्यो एकैचोटि ठुलो हुँदैन नि, त्यो एउटा झिल्का हो। यो झिल्काले के भन्छ त भन्दाखेरि हामी एउटा सीता बुद्धको फोटो राखेर डाक्टर गोपाल गुरुङको दर्शनको अगाडि हामी शारीरिक भएर हामी कुरा बुझ्नेले पनि बुझिरहेको छ, सुन्नेले पनि सुनिरहेको छ, सुनाउनेले पनि सुनाइरहेको छ। भन्दाखेरि यो दर्शन भनेको कस्तो हो भने एउटा मानवीय रूपमा मान्छे जस्तो भएर बाँच्नुपर्छ है भनेर एउटा मान्छेको दर्जामा कैद गर्न लायक एउटा दर्शन हो। सीता बुद्धलाई कुनै पनि हालतमा हामीले भगवानको रूपमा हामीले हेर्दैनौँ, एउटा महामानवको रूपमा हेर्छौँ। डाक्टर गोपाल गुरुङलाई पनि हामीले भगवानको रूपमा होइन, महामानवको रूपमा हामीले हेर्ने गर्छौँ। महामानव भनेको को त भन्दाखेरि तपाईँ हामी सबैले आँखा पनि छ, कान पनि छ, फेरि मुख पनि छ, होइन, सबै चिज छ। हामीसँग पाँचौँ ज्ञानेन्द्रिय त छ, तर छैटौँ ज्ञानेन्द्रिय युक्त भनेको उहाँहरू हो। छैटौँ ज्ञानेन्द्रिय युक्तले व्यक्तिको एउटा दर्शनले मात्रै देशलाई एउटा निकास दिन सकिन्छ, देशलाई एउटा विकासको एउटा समृद्धिको ढोकातिर लान सकिन्छ भन्ने कुरा युगपुरुष डाक्टर गोपाल गुरुङको दर्शनले हामीलाई तेर्स्याएको छ। त्यस कारणले गर्दाखेरि मैले 10 मिनट भनेको थियो, करिब करिब 5 मिनट जति चाहिँ भयो होला, होइन। समयको पाबन्दी छ, तपाईँहरूलाई दुःख भएको छ, तपाईँहरूले धेरै कुरा सुन्दाखेरि एकैचोटि धेरै कुरा सुनाउँदाखेरि फेरि तपाईँहरूको माइन्डमा बस्न पनि नसकिन्छ, बस्न पनि नसकिने, बिर्सिन पनि सकिन्छ। अहिले बोल्यौँ बोल्यौँ, रामायण सुनायो सुनायो, रामै हरायो जस्तो भयो भने फेरि सुनाएको मात्रै हुन्छ। त्यो भएको हुनाले अन्तर्क्रियात्मक रूपमा कोही साथीहरूलाई केही यो सङ्गठनको निमित्त, यो सङ्गठनको विषयमा, मंगोल नेसनल अर्गनाइजेसनको विषयमा तपाईँहरूले अन्तर्क्रियात्मक ढङ्गबाट केही सोध्ने क्वेसनहरू छ भने पछिल्लो चरणमा तपाईँहरूले हामीलाई प्रश्न तेर्साउन सक्नुहुनेछ। यो छोटो समय सुनकोशी गाउँपालिकालाई एउटा मङ्गोलको एउटा किल्ला खडा बनाउनको लागि थुम्बागर गाउँपालिकामा चाहिँ हामीले पहिलोचोटि जुन एउटा मंगोल नेसनल अर्गनाइजेसनको जुन एउटा कार्यक्रम राख्ने जुन सौहार्दपूर्ण वातावरण निर्माण गरिदिनु भयो, विशेष गरी मूल आयोजक सभालाई हार्दिक हार्दिक आभार प्रकट गर्दै पक्कै पनि हाम्रो जितलाल तामाङको नेतृत्वमा चयन गरेको सम्पूर्ण बन्द सत्रबाट निर्वाचित बडीले मङ्गोलको किल्ला खडा गर्नुहुनेछ भन्ने एउटा विचार, एक किसिमको अभिलाषा विश्वास लिँदै यो 28औं 60औं मूलवासी मङ्गोलहरूले मनाउने सोनाम ल्होछारको पुनित अवसरमा खास गरी स्वदेश तथा विदेशमा छारिएर बस्नुहुने सम्पूर्ण लोक समुदाय, न्यायप्रेमी, लोकतन्त्रप्रेमी सम्पूर्ण लोक समुदायहरूमा सोनाम ल्होछारको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आगामी दिनहरूमा यहाँहरूमा फेरि पनि यो सङ्गठनको विषयमा भलाकुसारी गर्ने वाचाबन्धन सहित अहिलेको निमित्त यो स्टेजबाट ओझेल पर्न चाहन्छु। हस् त, धन्यवाद। जय मंगोल।